साथीभाइहरू, हामी चाहिँ यहाँ काम सकाएर हिँड्यौँ होइन। Oh my God, oh my God, oh my God. अब सिधा घर हो, सिधा घर। के भन्नु मजिना आमैको। फाइनली अब घरतिर लागियो, पानी आउला जस्तो पनि भइसक्यो, कस्तो कालो बादल लागिरहेछ होइन। आज त सिङ्गल रेनकोट ल्याएको छैन, डबल रेनकोट मात्र हो। डेन्जर पानी पर्छ यहाँ, पानी पऱ्यो भने हिजो त आमा खतरा खतरा थियो, खतरा। त्यो हो होइन। हल्का लास्टै पातलो भइसकेको रहेछ क्या घिसेर होइन। ब्रेक पनि अलिकता नर्मल लागिरहेको थियो, के भन्छ कम्फर्टेबल थिएन, अनि सफा गर्न लगाएको केटालाई राम्रो भइरहेछ अहिले, झ्याप झ्याप ब्रेक लागिरहेछ ठाउँको ठाउँमा होइन, त्यति गाह्रो भएको छैन। अब चक्रपथबाट सिधै हामी जाममा परियो। जाममा परियो। जाने बेला पनि यहीँ जाम पर्यो, फर्किने बेला पनि यहीँ जाम पर्यो। के गर्ने गर्ने यार। 5 सेकेन्ड हुने बित्तिकै सरर बाइक स्टार्ट गरिहाल्नुपर्छ। लटकुलुक। ल हाम्रोतिर पानी पर्न लाग्छ क्या हो यार, बाबा यस्तो डेन्जर। यो त काठमाडौँ डुबाउला, पानी डुबाउला। यस्तो जाम भनेपछि कपडा कुपडु कपडा कुपडु कपडा कुपडु। यो जामले म मान्दैन, जाम हिँडिहाल्नुपर्छ, नभए यहाँ तनाव छ, तनाव।
किन लाग्यो रिजर्भ? रिजर्भ चाहिँ किन लाग्यो त? ओके, दामी क्या, दामी दामी दामी। चिपक जाओ भाइ बुड्डी, चिपक जाओ और चिपक जाओ। काला चश्मा लगा के खतरा राइड गर। ल हेर्नुहोस् है साथीभाइहरू, अब यो माछा पोखरी हामी झन्डै आइपुग्न थाल्यौँ होइन। बाँकी चाहिँ यो मौसम, काठमाडौँको मौसम चाहिँ बब्बालै भइरह। अब 5 बजे 6 बजेतिर चाहिँ के हुन्छ त्यो बाँकी पछि नै थाहा हुन्छ। अहिलेको चाहिँ खत्रै भइरहेछ मौसम होइन, पानी चाहिँ बब्बालै आउनेवाला छ। अब चाहिँ छिटो छिटो टाइममा घरमा पुग्नु पर्यो, नभए हङ्गामा हुन्छ, हङ्गामा। यहाँ के का कन्सर्ट भयो यार? मेरो बुढी चाहिँ साइलेन्ट मुडमा पुरै मास्क लगाएर बसिरहेछिन्। फोनमा चाहिँ बोलिरहेछ, ऊ त मलाई बोलाएको जस्तो लागेको थियो। ओ हेरौँ अगाडि अब कतिवटा कति धेरैजनाले छाता ओढेर बसेको छ। हुन त धेरै गर्मी नि छैन, अब पानी नि परेको छैन। हेरौँ छाता कतिजना ओढेको रहेछ होइन। छैन यार छाता ओढेको मान्छेहरू यहाँ हुन सक्छ होला। यहाँ छन त छन्, तर छाता ओढेको छैनन्। ट्विन पटानी हो का टप मारेको लग। मेरो यस्तो सोझो बुढी छ नि, उसलाई थाहै छैन अनि के भन्नु।